दार्जिलिङ कालिम्पोङ भनेर सुन्नुभएको छ। कालिम्पोङमा एउटा घटना घट्यो। त्यहाँनिर एकजना साउजी थिए होइन, व्यापारी। त्यो व्यापारीलाई सधैँ त्यहाँको भक्तहरू त मिलेर होइन भजन कीर्तन गर्ने, सत्सङ्गमा जाने, राति राति हुन्थ्यो। त्यो साउजीलाई पनि जाउँ न भनेर भने पटक्कै नमान्ने साउजी हो कि के भन्ने भन्दा फुर्सद छैन भन्ने, जहिले फुर्सद छैन भन्ने। एक दिन त बाटोमा भजन मण्डलीहरू जाँदै थिए सत्सङ्ग प्रवचनको लागि, बाटोमा घरतिर लाग्दै गरेको होइन, अनि स्कुटीमा जाँदै गरेको। अन्त साथीले एकजनाले पक्रेर लु आज त फुर्सद भएछ त, दोकान बन्द गरेर घरतिर हो, हो म घरतिर गएको, ल जाउँ त आज, ल आज उतै खाना पनि पाइन्छ, सबै गर्न पाइन्छ, जाउँ आज सत्सङ्गमा भनेछ। भनेपछि चाहिँ होइन मेरो फुर्सद भए त म गइहाल्थेँ नि, फुर्सद छैन भन्ने होइन। निकै जोर जबरजस्ती गरेँ तर पनि फुर्सद छैन भन्छ। ओ फुर्सदै छैन भने के गर्ने, जा जा भनेर पठाइदिएँ, आफूहरू सत्सङ्गमा गए। अन्त भरे भजन कीर्तन सत्सङ्ग सकिएर फर्किँदाखेरि त कालिम्पोङ त यस्तै पहाडी इलाका छ एकदम होइन। अन्त बाटोको छेउमा त्यो स्कुटी त घ्याक्र्याक्क भइराखेको रहेछ। अनि होइन त्यो त यही साउजीको, त्यही साउजीको स्कुटी हो, यहाँ छ, मान्छे चाहिँ कहाँ छ त भनेर कहीँ त्यो स्कुटी अब भिरपट्टि फर्केर घ्याक्र्याक्क भइराखेको थियो, त्यो मान्छे कतै भिरमा तल झरेको त होइन भनेर यसो लाइट लगाएर हेर्दा तल भिरमा एउटा रुखमा अल्झिएर ए पुरा गरिरहेको रहेछ होइन। फुर्सद छैन भनेको थियो। अब त्यहाँ के के हुँदै जान्छ तपाईँहरू आफै विचार गर्दै जानुहोस् होइन। ओ यो मान्छे साँच्चै पो लडेछ त यहाँबाट भनेर होइन, उसलाई त निकाल्नुपर्छ अब भनेर निकाल्नु पऱ्यो नि त, मर्न त मरेको छैन, हात खुट्टा चलाउँदैछ होइन, अझै लाइट लगाएको देखेर त कराउँदै पनि छ। अन्त लु जाउँ न त निकाल्न भनेर जान खोजेको बाटै छैन, भिरमा तल, आधा भिरमा तल पनि पुगेको छैन, माथि अड्किराखेको छ, बाटो छैन, सत्सङ्ग सुन्ने फुर्सद छैन भनेको अब हेर्नु। अनि एउटा भाइ गएर गाउँमै एउटाको घरमा गएर कोदालो मागेर ल्याएर त्यो कोदालोले खुड्किला खन्दै तल पुगे होइन। खुड्किला खन्दै तल पुगेर उसलाई बोकेर लिएर आए। बाटोमा ल्याएपछि होस छैन, होसै छैन। बोलायो के भयो त भने होसै छैन होइन। ला यो मान्छे त बेहोस भएछ, कति बेलादेखि त्यहाँ पल्ट्यो पनि भनेर यसो हेरेको त त्यहाँबाट फुर्सद छैन भनेर चाहिँ कहाँ गएछ भन्दा एउटा होटेलमा गएछ र बेसरी रक्सी सक्सी खाएछ। अनि लिएर जाँदाखेरि चाहिँ त्यो स्कुटी चाहिँ किनारातिर पुऱ्याएछ, स्कुटी चाहिँ बाटोमाथि नै छ, मान्छे चाहिँ भिरमा। अनि ल खाएर लडेछ यो भनेर थाहा भयो नि। ल ल ल उसलाई उसको लागि अब यो त बेहोस भइसक्यो, हस्पिटल त धेरै टाढा छ होइन, र उसको स्कुटी पनि बिग्रेछ, अब एकजना दुईजना गएर हुँदैन, दुई चारजना जानुपर्छ हामी भनेर गाडी लौ न भनेर गाडी खोज्दाखेरि त्यहाँ गाउँमा गाडी एकजनाको थियो, गाडी भएको घरमा लौ यहाँ यस्तो यस्तो भयो भनेर गाडी बोलाउँदा त गाडी त छ, ड्राइभर छैन। ड्राइभर कहाँ गयो भन्दा घरमा गयो, अब उता मेरो राति के काम र भनेर बिहान आउँछु भनेर गयो। उसको घर त निकै टाढा थियो तल होइन। होइन यसरी त हुँदैन भनेर उसलाई त बोलाउनै पर्छ भनेर अनि लौ न भनेर दुईजना कुदेर गएर तल ओह्रालोमा गएर होइन आधी घन्टा उसलाई फर्केर लिएर आउँदा आधी घन्टा आइसकेर ल गाडी स्टार्ट गरेर अब गरौँ न त भनेर त गाडी स्टार्ट हुँदैन, किन भनेको त गाडीमा तेल छैन, गाडीमा तेल छैन। अनि अब गाडीमा तेल छैन रहेछ भन्यो, अब फेरि जानु पर्यो नि दोकानमा होइन, कहाँ छ तेल, उसकै दोकानमा गएर तेल अब म लिएर आएर गाडीमा हालेर त्यही मान्छेकै दोकानमा गएर गाडीमा ल्याएर तेल हालेर स्टार्ट गरेर हस्पिटल पुऱ्याए। हस्पिटल पुऱ्याउँदाखेरि हस्पिटलमा डाक्टर छैन। लौ न जसरी भए पनि खबर दिनु पर्यो, यो मान्छे त मर्छ नत्र भनेर यस्तो यस्तो कति बेलादेखि हो भिरमा अड्किराखेको थियो भनेर अब हार गुहार गरेपछि जसो तसो डाक्टर अब लौ न त भनेर होइन फोन गरेर के के गरेर डाक्टरलाई बोलाए। डाक्टर आइपुगेपछि डाक्टरले नारी छामेर भन्छन् मान्छे नै छैन, मान्छे नै छैन, गयो त्यो मान्छे। अब हेर्नुहोस्, हुर भनेको के हो भन्दाखेरि श्वास, हुर भनेको श्वास, अब सत होइन, फुर्र भएर श्वास उडेपछि चाहिँ अनि फुर्सदै फुर्सद हुन्छ नि त होइन। त्यति बेला चाहिँ सत्सङ्ग सुन भन्दा लासले सुन्दैन। अनि त्यो बेलामा सत्सङ्ग सुनाउने पनि कहाँ फुर्सद हुन्छ र? मान्छेलाई लगेर शमशानमा जलाउन फुर्सद हुँदैन, हो कि होइन? जलाउने फुर्सद हुँदैन, कता त्यहाँ कथा सुनाउने, कता भागवत सुनाउने, कता सत्सङ्ग सुनाउने। र यो फुर्सद भनेको चाहिँ फुर्र भएर उड्ने बेलामा श्वास जब उड्छ त्यसलाई भन्यो फुर्सद, श्वासलाई उडेकोलाई फुर्सद भन्यो। र त्यो चाहिँ कहिले हुन्छ भन्दाखेरि यो शरीरबाट जब जाने बेला हुन्छ, बिदा हुने बेला हुन्छ, तब त्यति बेला यो शरीर चाहिँ लामो टाङ पसारेर सुतिराखेको हुन्छ।